नमस्कार साथीहरू, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु। पक्कै पनि साथीहरू हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण रूपमा आशा राख्दछु। माता सविता आचार्यको युट्युब च्यानलमा भिडियोहरू हेरेर मलाई मन पर्यो या मन परेन या के भयो भनेर चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। म अहिले थोरै बिरामी छु। बिरामी भएको कारणले गर्दा अलिकति राम्रोसँग हजुरहरूको मेरो फेसमा अलिकति नर्भसता आएको भन्ने पनि धेरैजनाले अघि फोटो हेरेर भन्दै हुनुहुन्थ्यो। अनि सानो हुनुभएछ नि त तपाईँ त पनि भन्दै हुनुहुन्थ्यो। हो हजुर, म अलिकति सानो नै भएको छु, जति उमेर बढ्यो त्यति तरुनी जस्तो देखिन्छु रे साथीहरू। अब यी कुरा त यस्तै नै छन्, टेन्सन गरेपछि यता चाउरी पर्ने यता चाउरी पर्ने हुन्छ, नत्र यति छिट्टै चाउरी पर्ने उमेर त होइन हजुर। अब यो समय र परिस्थितिले यसलाई चाउरी पारिदिन्छ साथीहरू। ओठ भनी फुटिरहेछन्, रगत आइरहन्छ, यस्तै छ, देखिहाल्नुभयो साथीहरू, जति गरे पनि निको हुँदैन। अहिलेलाई चाहिँ म पिरियडको समय भएको हुनाले निकै नै गाह्रो भएको छ र गाह्रो भए तापनि मैले यो भिडियो चाहिँ बनाइ नै हालेको छु साथीहरू। मेरो यही बेला यही 4 दिन चाहिँ मेरो एकदमै रेस्ट दिन हुन्छ, मैले रेस्ट गर्नुपर्ने हुन्छ र यसमा चाहिँ तपाईँहरूले मलाई पनि साथ दिनु भएकै छ साथीहरू। म सानो एउटा कुरा लिएर आएको छु। अब चाहिँ जेठ महिनाको 2083 सालको जेठ महिनाको आज 1 गते भइसकेको अवस्था छ र 1 गते चाहिँ एकदमै अब आज घाम पनि एकदम धेरै मजाले घाम लागेको अवस्था छ। वैशाखभरि पानी पनि पर्यो, विभिन्न समस्यै समस्या बावजुद विभिन्न खालका आन्दोलनहरू भइ नै रहेका छन् र सरकार विरुद्धमा नारा जुलुसहरू लागि नै रहेको अवस्था छ भने तराईमा पनि निकै ठुलो आन्दोलनको तयारीमा छन् रे भनेको पनि समाचारहरू सुन्न सकिन्छ भने एकातिर सुकुम्बासीहरू अस्तव्यस्त र अस्थिरमा छौँ हामीहरू भनिरहेका छन् भने अर्कोतिर बालेन्द्र शाहले बोल्नु भएन भनेर पनि जनताहरू एकतिर लागिरहेका छन्। अब यहाँ चाहिँ कतिपय दाजुभाइ दिदीबहिनीहरू बोलेर मात्रै सबै कुरा हुन्छ भनिँदैन, बोल्नुभन्दा नबोलेर धेरै कुरा हामीले ज्ञानहरू लिन सक्छौँ। जति धेरै बोल्छौँ त्यति धेरै आफ्नो शक्ति सञ्चय हुन्छ, आफ्नो शक्ति खर्च हुन्छ साथीहरू, र आफूलाई पनि घाटाहरू भइरहेकै हुन्छ। अहिले म अन्तर्वार्ता दिन बन्द गरेको छु, विभिन्न व्यक्तित्वहरूसँग भेट्न पनि बन्द गरेको छु। त्यसले गर्दा मलाई निकै नै लाभदायक भएको अवस्था छ, मलाई एकदमै फाइदा भएको अवस्था छ साथीहरू। हुनलाई त धेरैजनाले देखि नै हाल्नु भएको छ, आजभोलि मिडियामा आउन छोड्नुभयो नि त भन्नुभएको छ। मैले जे जे बोले पनि यसै अन्तर्वार्ता मेरो आफ्नै युट्युबको माध्यमद्वारा जानकारी दिने गर्दछु। धेरैजना दाजुभाइ दिदीबहिनीहरूले हेरेर साथ त दिनै सक्नुभएको छ र मैले धेरै भन्दिनँ। अर्को कुरा अधिकांश जनताहरूलाई, नेपालीहरूलाई, नेपाली भाषीहरूलाई सम्पूर्णलाई थाहा छ। अब हजुरको यो ज्येष्ठ महिना चाहिँ प्राय गरेर चाहिँ मलमासको समय पनि हो। मलमास प्राय गरेर एक महिना नै लाग्ने हुन्छ। म सानो लिएर आएको छु, तपाईँलाई सुनाउने नै छु है त साथीहरू। यो बारेमा चाहिँ मैले पनि अध्ययन सबै जानेको हुँदैन। यो ज्येष्ठ महिनामा चाहिँ अधिकांश अधिक मास भनेर पनि यसलाई भनिन्छ। अधिकांश मानिसहरूलाई कतिजनालाई थाहा पनि छ र यसको विभिन्न नाम छ, अधिक मास, अधिमास, मलमास भनेर पनि भन्ने गरिन्छ साथीहरू। यो एक महिना चाहिँ के के कर्म गर्नुहुन्छ र के के गर्न हुँदैन भनेर पनि धेरैजनाले भिडियो बनाइदिनुहोस् न भन्नुभएको हुनाले मैले जानेको कुरा पनि म यहाँ भनि नै हाल्छु, तर अलिकति शास्त्रीयगत कुराहरू, शास्त्रीय मान्यता अनुसार पनि मैले पनि केही कुराहरू भन्नुपर्ने हुन्छ। एकजना गुरुले मलाई एकजना चाहिँ ले चाहिँ माताजी भनेर पठाउनु भएको रहेछ र मैले उहाँको कुराहरू जानकारी दिँदैछु साथीहरू। शास्त्रीय मान्यता अनुसार चाहिँ भनौँ यो नित्य कर्म होइन, अनि नैमित्तिक र काम्य गरी चाहिँ तपाईँको तीन प्रकारका कर्महरू हुन्छन्। अधिक मासमा नित्य र नैमित्तिक कर्म गर्न हुन्छ भने काम्य कर्म गर्न हुँदैन। नित्य र नैमित्तिक कर्म भनेको गर्नै पर्ने कर्तव्य अन्तर्गत पर्दछन्। अनि काम्य कर्म भनेको कहिल्यै पनि गर्न मिल्दैन। यसमा चाहिँ नित्य यो विषय चाहिँ प्रायःजसो चाहिँ निरन्तर गरिँदैन।
स्नान अनि सन्ध्या बन्धन, गायत्री जप, पितृ तर्पण जस्ता कर्म यसमा पर्दछन्। अनि नैमित्तिक कर्म विशेष अवस्थामा परिआएकाले गर्ने कर्महरू पर्दछन्। जस्तै एक महिनामा सन्तान जन्मियो भने नामाकरण गर्नै पर्दछ, कसैको मृत्यु भएमा अन्त्येष्टि संस्कार गर्नै पर्दछ। यस्ता कर्मलाई भनिन्छ नैमित्तिक कर्म भनेर भनिन्छ। र काम्य कर्म भनेको चाहिँ विशेष कामना राखी गरिने कर्म, जस्तो भाकल राखी बच्चा पाउने लगायतका विभिन्न कर्महरू पनि पर्छन्। जस्तो तीर्थ यात्रा गर्न भएन, व्रतबन्ध भएन, विवाह भएन, पुराण श्रवण जस्ता कुराहरू पनि भएन, सुन्न पनि भएन। यी कुराहरू बार्नुहोला। यसभित्र तपाईँले यो कर्म पुराण श्रवण गर्नुभयो, बच्चा पैदा गर्ने कर्म गर्नुभयो, तीर्थ यात्रा गर्ने कर्म गर्नुभयो, अनि त्यहाँबाट तपाईँको नयाँ नयाँ ठुल्ठुला मन्दिरहरू जाने कर्म गर्नुभयो भने हजुरका सन्तान जन्मिने छन् भने सन्तान पछि अपाङ्ग र त्यस्तै काम नदिने नै जन्मिने छन्। सन्तानबाट सन्तानका पनि सन्तानलाई पनि पर्नेछ। यो कुरालाई बार्नुहोला। यात्रा गर्नुभयो भने दुर्घटना भएर, बस दुर्घटना, कार दुर्घटना, गाडी दुर्घटना भएर पनि मर्न सक्नुहुनेछ। यो कुरालाई ध्यान दिनुहोला। अहिले म आफैले जानेका कुरा पनि जानकारी दिने नै छु। एउटै कर्म र फरक कर्म भनिन्छ। एउटै प्रकृतिको कर्म पनि अवस्था र पात्र अनुसार फरक ठहर्दछन्। दैनिक पशुपतिनाथ दर्शन गर्न हुन्छ, फेरि दैनिक जाने कुरा, दैनिक पूजा गर्न भयो, दैनिक यहाँ भविष्यवाणी हेराउन पनि आउन सक्नुहुन्छ है। रुद्राभिषेक गर्नुहुन्छ, गण्डकी जस्ता नदीमा स्नान गर्नुहुन्छ, पितृ तर्पण गर्नुहुन्छ, वेद पाठ गर्नुहुन्छ तपाईँले हैन, भागवत पाठ पनि गर्न हुन्छ। नित्य कर्ममा चाहिँ पर्छन् है त साथीहरू। अनि तपाईँको तिनै कर्म पनि कामना राखेर कुनै विशेष दिनमा गर्नुहुन्छ भने काम्य कर्ममा पनि पर्दछन्। मलमासमा के गर्न हुने के नहुने त भनेर पनि क्वेसन गर्नुभएको छ। नित्य कर्म जस्तै दैनिक गर्नै पर्ने नित्य कर्महरू चाहिँ तपाईँको पितृ गायत्री जप हैन, सन्ध्या पूजा आजा यी कुराहरू, बत्ती बाल्ने यी कुराहरू चाहिँ निरन्तर भयो। नैमित्तिक भनेको विशेष परिस्थितिमा गर्नै पर्ने कर्महरू अघि नै मैले भनी पनि सकेँ हैन, नामाकरण, अन्त्येष्टि जस्ता अन्न खुवाउने इत्यादि कुराहरू हैन, यी कुराहरू गर्न भयो। कपालहरू काट्न भएन, यो सम्झिनु होला तपाईँ। विशेष अवस्थामा गर्नुपर्ने कुरा भयो यो चाहिँ। दैनिक अवस्थामा बत्ती बाल्न पनि भयो, नित्य मन्दिर गइरहेका मन्दिरहरू पनि भयो, यसो दर्शन गरेर घुम्न पनि भयो। नयाँ नयाँ ठुल्ठुला ठाउँ तीर्थस्थल चाहिँ नगर्नु होला। काम्य कर्म, कामना राखेर गर्ने कर्महरू चाहिँ भनेको ठुल्ठुला कामहरू जस्तै अब कामना पुरा होस् भनी गरिने कर्मलाई चाहिँ जस्तो तीर्थयात्रा, व्रतबन्धहरू, विवाहहरू, बच्चा पैदा गर्ने कुराहरू, गृह प्रवेशहरू, वास्तु पूजा, पुराण श्रवणहरू हुँदैन। यसमा तपाईँले विचार गर्नुहोला। काम्य भनेको कामना राखेर गर्ने कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ साथीहरू। यसमा भाकल गरेर छोरा पाउने छोरी पाउने काम नगर्नु। एक अब मैले जानेको कुरा पनि जानकारी दिन्छु है त साथीहरू यो बारेमा। यो यति थोरै सानो टिप्सहरू मैले उ गरेँ। र तपाईँको बुढाबुढी पनि भरिसक पहिलो विवाह भएको छ भने बुढाबुढी भरिसक श्रीमती माइतै अथवा भिन्दै बसेको राम्रो। विदेशमा हुनुहुन्छ भने सम्बन्ध सँगै एउटै ओछ्यानमा नसुत्दिनु होला, यो कुरा पनि छ। र झुक्किएर बच्चा भयो भने त्यो बच्चा काम नदिने बच्चा, त्यो बच्चा कुपुत्र कुलङ्गार नै जन्मिने हुन्छ। यो कुरालाई पनि ख्याल गर्नुहोला। मलमासमा यस्तो शुक्र अस्तहरूमा गरुनहरूमा तपाईँले बच्चा पैदा गर्ने प्रयास गर्नुभयो, बच्चाको प्लान बनाउनु भयो, नयाँ नयाँ कामहरू प्लान गर्नुभयो, विदेश जाने प्लान गर्दै हुनुहुन्छ, जग्गा जमिन किन्ने प्लान गर्दै हुनुहुन्छ, घर बनाउने प्लान गर्दै हुनुहुन्छ, घर किन्ने प्लान गर्दै हुनुहुन्छ भने पनि एक महिना चाहिँ विचार गर्नुपर्ने हुन्छ साथीहरू। र जेठको चाहिँ 3 गतेबाट हो र असारको 1 गतेसम्म भनेर देखिएको छ। र यो कुरामा तपाईहरुलाई पनि थाहा भएकै कुरा होला। र कतिपय दाजुभाइ दिदीबहिनीहरूले चाहिँ विवाह पनि यस्तै बेलामा अलि अल्टर अल्टर समयमा यात्राहरू गर्ने, विवाह पनि गरिदिउँ न त के हुन्छ भन्ने खालका कुराहरू पनि मैले देख्ने गर्छु। यो चिजलाई पनि नगर्नुहोला हैन। ठुल्ठुलो जस्तो कुनै कुरा बिरुवा पनि रोप्न हुँदैन, कतिपय बार्ने कुराहरू पनि छन् कतिपय हैन। अब गाउँघरमा अब कतिजनाले त अब ठुल्ठुलो माटोहरू खन्न नहुने यस्ता कुरा चाहिँ हामीले पहिल्यैदेखि सुन्थ्यौँ। गोठहरू बनाउन नमिल्ने होइन, खाल्डोहरू ठुल्ठुलो खन्न नमिल्ने यस्तो खालको कुराहरू थियो। निरन्तर कर्म गरिरहेका कुरा हुन्छन्। दाउरा काट्न पनि हुँदैन, गाउँबाट हेर्दै हुनुहुन्छ भने रुखको दाउराहरू काट्दै हुनुहुन्छ भने त्यो पनि हुँदैन, काठ काट्नु पनि हुँदैन होइन। यस्ता खालका कुराहरू पनि दिमागमा राख्नुहोला। कुलो खन्न पनि हुँदैन होइन। यस्ता चिजहरू हामीले बुझेअनुसार पहिल्यैदेखि बच्चैदेखि याद गरेको कुरा मैले सम्झिँदैछु। अनि तपाईँको चाहिँ अब तीर्थस्थल, टाढा यात्राहरू, लामो दूरीको हवाईको यात्राहरू निरन्तर हिँडिराख्ने, परदेशबाट यता नेपाल आउँदै हुनुहुन्छ त्यो चाहिँ ठिक छ फेरि होइन। अब हिँडिराख्ने, गइराख्ने, आउजाउ भइराख्ने मान्छेहरूलाई त फरक पर्दैन। नयाँ मान्छे टाढा यात्रा गर्दैछन् भन्ने विचार गर्नु। तर यसपालि पासपोर्ट बनाउने पनि घरैमा पुर्याउने जिम्मा गरे के के न गर्ने जस्तो गरेर यसपालि पोहोरभन्दा अहिलेको सङ्ख्या भनौँ यो सरकार आइकन असाध्यै धेरै नेपालीहरू विदेशिएका खबरहरू समाचारमा देख्न सक्छौँ। किनभने अब विदेश जाने सङ्ख्या पनि बढेरै जाने भयो। बार हेरेर हिँड्नुहोला, मङ्गलबार यात्रा नगर्नुहोला हिँड्नै पर्दा, शनिबार परिवारलाई मङ्गलबार र शनिबार घर छोडेर नहिँड्न अनुरोध गर्नुहोला। मसन्ताको दिन हुँदैन, सङ्क्रान्ति हुँदैन, चतुर्दशीमा हुँदैन होइन, यो कुरा ख्याल गर्नुहोला। र एकादशीमा अनि औँसीमा अनि पूर्णिमाको दिन माछा मासुहरू पनि नखानुहोला। अब अरू चिजलाई तपाईँले बार्ने कुरालाई बारिहाल्नुहुन्छ। मेन कुरा भनेको मेरो एन्टी भनेको पनि मलाई एकदम घिन लाग्ने भनेको पनि माछा मासु प्रति हो। र साथीहरू, धेरैजनाले चाहिँ मलमासको विषयमा के के गर्न हुन्छ हुँदैन भन्ने कुरा थाहा पाइहाल्नुभयो। मसँग भेट्न पनि मिल्छ, मलाई हेराउन पनि मिल्छ, केही दुःख मनाउ गर्नु पर्दैन, आउन सक्नुहुनेछ। तर मलाई सम्पर्क गरेर मात्रै आउनुहोला है साथीहरू। मेरो मोबाइल नम्बर 9842217162, फेरि पनि एकपटक टिप्नुहोला, 9842217162। यसै नम्बरमा सम्पर्क गरेर तपाईँले मलाई भेट्न सक्नुहुनेछ। अनि धेरैजना दाजुभाइ दिदीबहिनीहरूले चाहिँ कतिपय टिप्स पनि दिनुहोला नि भनेर भन्नुहुन्छ। त्यो बारेमा अहिले चाहिँ यो चाहिँ मलमासको विषयमा मात्रै आफूले जानेको छोटकरीका केही कुराहरू मैले यसो तपाईँहरूलाई जानकारी दिएको हो। र मलाई धेरैजनाले एकदम स्पष्ट बोल्ने, स्पष्ट वक्ता, निडर लेडी, आजभोलि अलि बढी अन्तर्वार्ता नदिएर हामी ओरी छौँ। बाहिरको इन्टरभ्यू भनेको अलि बाहिर आउँछ। हजुरको युट्युब खासै हामी त्यति हेर्न भ्याउँदैनौँ। बाहिरका टुक्रा टुक्रा कुरा चाहिँ रिल्सहरूमा आउने हुँदा एकदमै हामीलाई सहज थियो। त्यो पनि तपाईँको युट्युबमा, फेसबुकमा भए पनि राखिदिनु भन्नुभएको छ। तर मलाई फेरि त्यो भिडियो एडिट गर्न, काट्न यताउति आउँदैन। फेरि त्यसको लागि चाहिँ फेरि एडिटिङ अर्को मान्छे नै खोज्नुपर्छ, त्यो मलाई त्यति हुँदैन। तैपनि तपाईँले मेरो पुरा इन्टरभ्यू चाहिँ माता सविता आचार्यको युट्युब च्यानलमै हेरिदिनुहोस् न है। मैले बिन्ती नै गरेँ, म अहिले पत्रकारलाई दिँदिनँ, जुन दिन राजतन्त्र फर्किन्छ, राजतन्त्र फर्के पछाडि मात्रै मैले दिने बाचा गरेको छु। र कोही कोही आउँदाखेरि त एकदम बाध्यताले लौ न भनेर एकदम मर्नै खोज्दा मात्रै, नत्र भने मेरो अन्तर्वार्ताको लागि दुई चारजनाले दिनमा फोन गर्ने गर्छन्। कति कुरा भविष्यवाणी मिल्छ भनेर, कति कुरा यसलाई चाहिँ बिगार्नु पर्यो भन्ने हिसाबले पनि आउन खोज्छन्। तर मलाई कसैले बिगार्न सक्छ भन्ने चाहिँ मलाई लाग्दैन। मैले कुनै कसैको गलत काम केही गरेर हिँडेको छैन, कसैलाई मैले फसाएको छैन, कसैलाई मैले बिगारेको छैन। बरु मलाई नै पटक पटक चरित्र हत्या गर्ने, गाली बेइज्जती गर्ने, मन परी बोल्ने, मुखमा जे आयो त्यही बोल्ने खालका देखिन्छन्। अनुहारका राम्रा इमान्दार भनेर पनि हुँदैन, हेर्दा राम्रा देखिनेहरूको गाली कमेन्टहरू यति धेरै देख्छु म, यति धेरै देख्छु, यति नकारात्मकता छ। त्यो भनेको एउटा तपाईँहरूको मानसिक हो, मानसिक रोगी हो। तपाईँले मेडिटेसन गर्नुपर्छ। तपाईँ डिप्रेसनमा हुनुहुन्छ, तपाईँ पछि बौलाएर मर्नुहुन्छ। तपाईँको अन्तिम अवस्था भनेको तपाईँले मानसिक औषधि उपचार खाएरै हो होइन। अब मैले स्ट्याटस लेखेँ दिनमा एउटा, तपाईँ र म फरक पनि हौँ नि त। तपाईँले मलाई दिनमा एउटा भनेर भएन होला नि त। मेरो भक्तहरूले मलाई एक घन्टा स्ट्याटस नलेख्दा के भयो, कहाँ जानुभयो भनेर फोन आउँछ त। म स्ट्याटस लेखेरै मेरो आजभोलि त पैसा पनि आउँछ, स्ट्याटस लेखे बराबर पैसा आउँछ है। केही महिना भयो म स्ट्याटस पहिला पनि लेख्थेँ, पैसा नआउँदा पनि लेख्थेँ, अहिले आउँदा मात्रैको कुरा होइन। एउटा स्ट्याटस बराबर $10, $5, $3 होइन, $1 त्यस्तै आउँछ साथीहरू। कसैले रिस गरेर भएन हजुर मेरो।
अनि फोटोहरू भिडियोभन्दा, रिल्समा राखेका मैले भिडियोभन्दा फोटोहरूबाट बढी चाहिँ पैसा आउँदो रहेछ। मैले त्यो पनि थाहा पाएँ, त्यो पनि तपाईँलाई जानकारी दिएँ। ड्यासबोर्ड अन गर्नुहोला तपाईँले पनि फेसबुकलाई पब्लिक बनाउनु होला, प्राइभेट नबनाउनु होला र त्यसमा तपाईँले सधैँ निरन्तर एउटा एउटा स्ट्याटसहरू, भिडियोहरू राख्नुहोला। अनि अलिक पब्लिक मान्छेहरूबाट तपाईँ अलि बढी पपुलर व्यक्तित्वहरू जस्तै म जस्तै व्यक्तिहरूलाई ट्याग गर्ने अथवा चाहिँ होइन सम्पर्कमा रहिराख्ने गर्नुभयो र हामी जस्तै व्यक्तिहरूको चाहिँ स्ट्याटस लगेर स्क्रिनसट गरेर राख्नुभयो भने पनि त्यसले पनि तपाईँको रिचहरू बढाउँछ र फलोवर्सहरू अटोमेटिक तपाईँको फेसबुकमा आएर बढ्ने पनि हुन्छ है। मैले त्यो पनि कतिजनालाई आइडिया दिएको छु र त्यसपछि बिस्तारै तपाईँको पैसा आउँछ। तपाईँ विदेशमा हुनुहुन्छ अलि धेरै डलर आउला, नेपालमा पनि मन्थली नर्मली यो फेसबुक पेज 2-4 लाख 5 लाख कमाउनु उनीहरूलाई गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन साथीहरू। अब युट्युबको हकमा पनि युट्युबमा मेरो त थोरै मान्छेले हेर्छ, मिलियन मिलियन जाँदा त त्यही अनुसारको पैसा त आइ नै हाल्छ साथीहरू, मेरो मिलियन त जाँदैन। त्यही भएर मैले चाहिँ यो हुन्छ नि पत्रकारलाई दिएर उनीहरूले घर गाडीमा हिँड्छन् हौ, मैले अन्तर्वार्ता दिएका केटाहरू हिजो अस्ति केही थिएन, एउटा फोन बोकेर हिँड्थे होइन। अब मैले कति अन्तर्वार्ता दिएँ हेर्नुहोस् होइन, 15-16 वर्षदेखि यता मेरो पुरानो अन्तर्वार्ता सबै डिलिट भयो। उनीहरू के रहेछ भने युट्युब पेजहरू बनाउने अनि मेरोबाट एकदम भाइरल भयो त म त सेयर गरिदिन्थेँ, अनि युट्युबहरू पनि त्यस्तै, अनि त्यसलाई बेच्ने के लाखौँ लाखमा, 10 लाखमा, 3 लाखमा, 2 लाखमा, 1.5 लाखमा, त्यो नहुनेलाई त त्यो ठुलो पैसा भयो नि त। अनि बेचिसकेपछि चाहिँ त्यो हाम्रा पुराना भिडियो चाहिँ अटोमेटिक डिलिट गर्यो, उसले अर्कै नाम राख्यो, अरू नै भ्लगर बनायो, के के गर्यो, ऊ आफ्नै तालले आफ्नो बिजनेस गर्न थाल्यो होइन। अनि भर हुँदो रहेन रहेछ क्या अर्काको युट्युबमा अन्तर्वार्ता दिँदै गर्दा पनि। जस्तो मेरो अब कतिपय तपाईँको भिडियोहरू होइन, हजारौँ भिडियोहरू डिलिट भएको छ नि त, त्यो बाउ न आमापट्टिको, त्यसैले विश्वास गरिनँ मैले। र आफ्नै यो पनि मेरो एउटा साथीले, चितवनको साथी पत्रकार हुनुहुन्थ्यो, कति 12-14 कति वर्ष अगाडि यो खोल्नु भएको थियो र मैले उहाँले खोले नि, म पछि जानिनँ, एकजना अर्को दाइले बनाइदिनु भएर मेरो हातमा पर्यो। मैले चाहिँ यो लकडाउन पछाडि चाहिँ यसमा मैले आफैले भिडियो बनाएर घरि पत्रकारहरूसँग दिएको कुरा पनि यसैमा राखेर र आफूले गर्दैछु। यो आफ्नो प्राइभेट निजी भ्लगर जस्तो पनि भयो र आफ्नो विचारहरू पनि राख्न पाउने भयो। त्यो बाहिर बाहिर गएर हिँड्ने कुनै बिजनेस होइन। अब यसबाट पनि आम्दानी गर्नको लागि त अब एडिटिङहरू अनि त्यहाँबाट तपाईँको थम्बनेलहरू सबै गर्नुपर्छ। अब त्यो म जान्दिनँ, हेर्नुहोस् म त भिडियो बनाउने जस्तो अनुहारको छु, म त्यस्तै त्यहाँनिर पोस्ट गर्ने होइन। अझ यसलाई चाहिँ एकदम थम्बनेल राम्रो राख्यो भने पैसा आउने, ऊ परबाट हेर्दा पनि सवितामा त के आयो ल त्यहाँ जाउँ न भित्र पसेर भन्ने हुन्छ। तपाईँको टाइटल अनुसार पनि हुन्छ। जस्तो अब भिडियोमा आज म मलमास सम्बन्धी छ, अब त्यहाँनिर के भनेर राख्यो भने फेरि त्यो भिडियो नजान सक्छ। त्यसैले मेरो चाहिँ अब हेर्छन् कि भन्ने हिसाबले अब जे आउँछ मनमा दिमागमा त्यही चाहिँ टाइटलहरू राखिदिएको हुन्छ। म त्यत्रो पत्रकार पनि होइन, मेरो भिडियो जाँदा पनि जाँदैन, 1-2 हजारले हेरे पनि ठुलै कुरा भयो। अस्ति म 4-5 महिना यसमा मैले भिडियो हालिनँ होइन, भदौदेखि नै प्राय गरेर भदौ लागेको थिएँ, मलाई पनि त्यति राम्रो सन्चो नभएको, देशको स्थिति पनि यस्तो, आफूलाई पनि एकदम असरहरू धेरै विभिन्न खालका नकारात्मक कुराहरूले। त्यसपछि मैले भिडियो हालिनँ, महिनामा 1-2 वटा पनि भिडियो हालिनँ हेर्नुहोस् होइन। त्यो गरेको भए अटोमेटिक फलोवर्स पनि बढ्थ्यो होइन, रिच पनि कम भयो, भ्युवरहरू पनि घट्दै गयो। त्यस कारणले मलाई चाहिँ असर गर्यो युट्युबमा। यतिखेर मेरो लाखौँ फलोवर्स भइसक्थ्यो होला, लाखौँ भइसकेपछि पनि खास केही त होइन, तर यसलाई चाहिँ एकदम स्ट्यान्डर्ड बनाउन चाहिँ मन चाहिँ छ होइन। तर तपाईँले जति हेर्नुहुन्छ तपाईँले यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु। तपाईँले टिप्सहरू होइन, मैले धेरै कुरा दाँत चम्काउने टिप्स, अनुहार चम्काउने टिप्स, कपाल राम्रो बनाउने टिप्स, आँखा राम्रो बनाउने टिप्स, नङहरू हरेक कुराहरू क्या, नङ कुन बेला कुन बेला कुन समयमा काट्ने, कुन बेला यात्रा गर्ने, कुन समय तपाईँलाई राम्रो, यो खालका कुराहरू पनि मैले दिने गर्छु। तर अब दिने त गर्छु, म जति फुर्सद भयो त्यति मलाई अल्छी लाग्दै गयो कि फेसबुकमै साथीहरूसँग बोल्न पनि अल्छी लाग्न थालेको छ आजभोलि। ग्रुप च्याट गर्ने, ग्रुपमा अनि बोल्ने अनि सक्यो, फेरि अरू हेराउने मान्छेहरू हुन्छन्। अहिले पनि एउटा अस्ट्रेलियाबाट फोन आएको छ, उहाँ पुरानो हुनुहुँदो रहेछ मेरो 2020 देखि, तर मलाई हेर्न मिल्दैन। उहाँलाई यस्तो यस्तो भेटेँ यसरी ल कसरी भनेर बोलेर त उहाँलाई मैले मेरो एकाउन्ट नम्बर त दिनु पऱ्यो नि त, मेरो चार्ज पनि यति हो, त्यहाँबाट हेराउन पनि त भन्नु पऱ्यो एकैचोटि। त्यसो भन्दा भन्न त भनिसकेको छु। के हो म्यासेज आइरहेको थियो, हेर्न भ्याएको छैन।
र साथीहरू, यसमा चाहिँ निरन्तर के जे कुरामा पनि नि, जस्तो हेर्ने कुरामा पनि मैले यता हात पनि हेर्ने, उता जागिर पनि खाने या चाहिँ अन्य बिजनेस गर्ने भने मलाई तपाईँले चिन्नु पनि हुन्न थियो। म यही कुरालाई मन नपरेका कुरा, कसैले मन नपराएका कुरा हुन्। छोरी मान्छेले भविष्यवाणी गर्नु हुँदैन, छोरी मान्छे टिभीमा बोल्नु हुँदैन, छोरी मान्छे विदेश जानु हुँदैन, छोरी मान्छेले केटाको भविष्यवाणी गर्नु हुँदैन, छोरी मान्छे बढी बोल्नु हुँदैन भन्ने खालको कुरालाई मैले च्यालेन्ज दिँदै आएँ नि त। अब कतिजनाले माता भएर माताको ठाउँमा बसे हुन्थ्यो भन्ने कमेन्टहरू देख्छु क्या। म मेरै ठाउँमा बसेको छु नि त, मेरै अनुशासनमा छु, मेरै इज्जतमा छु। म पनि त माता भनेको ढुङ्गो त होइन, ऊ त रुख होइन, ऊ यो काठ होइन, ऊ त्यो सिमेन्ट होइन, ऊ त भित्तो होइन, सबै बिग्रिन्छ, त्यसलाई पनि रङ कलर लगाउनुपर्छ, त्यसलाई पनि विभिन्न ऊ हुनुपर्छ। म पनि त मान्छे हो, मेरो दिमाग छ, आँखा छ, कान छ, हात छ, मेरो पनि फेसबुक छ, म पनि पब्लिक फिगर हुँ। मलाई मेरा भ्युवरहरू, मेरा भक्तहरूले मलाई के लेखिदिए हुन्थ्यो, गजल लेख्छु म, साहित्यिक मान्छे पनि हो, स्ट्याटस लेख्छु। एकैचोटि एउटा सानो कुरा मात्रै थाहा पाएँ भने स्ट्याटस लेख्न मन लाग्छ लामो। म एकदम साहित्य टाइपको मान्छे पनि हो, सानो कुरालाई एकदमै लेखहरू पनि लेख्ने गर्छु, दुःख दिने व्यक्तित्वहरूको बारेमा पनि लेखेको हुन्छु कतिपय, देख्नुहुन्छ नि त तपाईँहरूले। अब यही कुरालाई इस्यु बनाउने भए त अब धेरै छ। मैले कसैको घरमा गएर बिगारेको छैन, कसैलाई मेरोमा आइज भनेको छैन, कसैलाई यतिले तेरो भाग्य बदलिदिन्छु भनेको छैन। मैले दिने सल्लाह हो, मैले दिने टिप्स हो, मैले दिएका कुरा तपाईँले सुने तपाईँलाई राम्रो, नसुने केही भएन। त्यो म त सल्लाह मात्रै दिने मान्छे हुँ, तपाईँको जिन्दगी नै बदलिदिने मान्छे होइन। मैले पटक पटक भनेकै छु, सधैँ मेरो यही नै छ, आज होइन हिजो होइन, आज अस्ति होइन, सधैँ यही हो। मलाई जेसुकै भन्नुहोस्, पत्याए पत्याउनुहोस्, नपत्याए नपत्याउनुहोस्। एउटा डक्टरले गर्भवती महिला बच्चा पाउन जान्छन्, ती महिलाको मृत्यु गराउँछ, डक्टर त भरपर्दो हुँदैन भने म त भविष्यवाणी गर्ने हो। मेरो कारणले को मरेको छ र? मेरो कारणले कोही मरेको छ? बरु अरूको कारणले मलाई मर्न बाध्य बनाएका छन्, म्यासेजहरू छन्, भोइस रेकर्डहरू छन्। ती कुराहरू बाहिर सार्वजनिक त्यो मान्छे बाँच्दैन नि त फेरि। त्यसले गर्दा त्यसको भोलि अप्ठ्यारो पनि पर्छ, कति त जागिर खान्छन् होला, कति त कुनै पेसामा होलान्, भोलि उनलाई अप्ठ्यारो पर्छ नि। अनि एउटा चाहिँ बोल्न पाएँ भनेर अर्को रामले भनौँ श्यामले भनौँ भन्दैमा हरिगोविन्दले पनि त्यो सेन्स लगाउनु होला है, आफ्नो बुद्धि लगाएर बोल्नु होला। अनि ए चुनाव हुँदैन भन्तिस् तैँले, हुँदै हुँदैन के ग्यारेन्टी दिएको थिएँ मैले? चुनावकै दिन बोलेको छुइनँ र? यो चुनाव 5 वर्ष जान्छ यो भएको भन्ने छ तिमीहरूलाई? म सिधै यही कुरा भन्छु, 5 वर्ष जान्छ अनि मलाई गाली किन? 5 वर्ष गएपछि 5 वर्षपछि बोल्नु मसँग। आज 1.5 महिनामा यो अवस्था भएको छ, के छ तिमीहरूको र रमिताका कमेन्टहरू लेख्छौ मलाई, मलाई गाली गलोज किन गर्छौ? तिमीहरूले मेरो पुरा भिडियो हेरेका छौ? नगर्नु है, नगर्नु, नजाऊ है, भोट नहाल, समय राम्रो छैन, पछि अप्ठ्यारो थाहा पाउँछौ भन्न पाउँदिनँ थिएँ मैले। म नेपाली हुँ, मेरो विचार पनि राखेँ र सत्ता भविष्यवाणी मेरो त्यही हो। हुँदै हुँदैन ग्यारेन्टी, कान काट्छु र मुख काट्छु, मैले खै के नै गर्छु भनेर ज्योतिषीहरूले भनेका रहेछन्। ज्योतिषी बाहेकका मान्छे छोडिदिउँ न यहाँ, ज्योतिषी बाहेकका त विचार हो, कोही एमाले छ, कोही काङ्ग्रेस छ, आफ्नो आस्था छ पुरानै। तिमीहरू जस्तो दैव चरित्र त कसैको छैन होला नि त, कसैको आस्थामाथि कसैले प्रहार गर्ने काम नगर्नु। म राजावादी हुँ, त्यही भोट हालेको अब फल भोगिँदैछ, भोग्दैछौ, म अघि बढ्यो। मैले त्यही गर्न, त्यही देख्न हो क्या यो सबै कुरा। यति मात्रै सीमित हुँदैन, धेरै कुरा छ। प्रधानमन्त्रीले आजसम्म 2-1.5 महिना भयो सम्बोधन गर्नुभएको छैन। प्रधानमन्त्री बोलिदिए हुन्थ्यो भनेर प्रधानमन्त्रीको अमिर बोली मान्छेहरूले खोजिरहेका छन्। त्यही हो, म धेरै कुरा त भन्दिनँ, राम्रो छैन, उहाँ बोल्नु त होला, तर उहाँलाई सांसदहरू मन परेकै छैन। उहाँ भित्रभित्रै उहाँलाई खटपटी भएको अवस्था छ। उहाँले आफ्ना अरूलाई दिएको मन्त्रालय पनि आफ्नै मातहतमा पारिसक्नु भएको छ। विशेष र खास मन्त्रालयहरू, गृह मन्त्रालय उहाँकै हातमा छ, रक्षा मन्त्रालय उहाँकै हातमा छ, अन्य विभिन्न विभिन्न कानुनका कुरा उहाँकै हातमा पार्नुभयो। अरू जिल्ल हुँदैछन्, जिल्ल। त्यसैले जे गर्दै हुनुहुन्छ बालेनले सही गर्दै हुनुहुन्छ। म चाहिँ बालेनको चाहिँ यस्तो विरोधी मान्छे होइन। अर्को कुरा, भोलिको दिनमा 5 वर्ष जाँदैन, 5 महिना त कोनी भन्न पाउने अधिकार छ। त्यो मेरो भविष्यवाणी हो। तपाईँले सोध्नुभयो, मैले तपाईँलाई जवाफ दिएँ, त्यही हो कुरा। र हुँदैन त्यो पनि हेरेको, यो पनि हेरेको, तिम्रो बाउ तिम्रो आमा भनेर लेख्नु है, अरू कुरा मलाई लेख्ने काम बन्द गर्नु। तिम्रो बाउ तिम्रो आमा भन्दै गर्दा क्यान्सर रोगी डक्टरले निको पारो त? मानसिक रोगी सधैँ दबाई खानुपर्ने किन बनाउँछ? माइग्रेनको रोग किन कहिल्यै निको हुँदैन मान्छेको?
मलाई भन त, गर्भवती दिदीबहिनीहरू किन मरे बच्चा पाएर? त्यो बच्चा टुहुरा भयो, बच्चा र आमाको मृत्यु किन हुन्छ भन त? डाक्टर पेट बोकेदेखि नजन्मिउन्जेलसम्म डाक्टर कहाँमा धाउँछन्, त्यहाँ 2-3 लाख खर्च हुन्छ। एउटा गरिबले हस्पिटलमा 3 लाख खर्च गर्न सक्छ? आज 10, 15, 20 हजार पठाएर विदेशबाट हेराउन पर्दाखेरि कति गाली गर्छौ मलाई? तिमीहरूको भविष्यवाणी हो, भविष्यवाणी एउटाको होइन। त्यहाँ त एउटाले गर्भवती 3-4 लाख खर्च गर्छ, त्यो मान्छेको मृत्यु पनि हुन्छ, दुनियाँ हुन्छ, त्यो परिवार पीडामा छ। अहिले एकजना विक परिवार चितवनको के ठाउँ हो नि, मलाई सबै अर्काको त्यो जिल्ला थाहा हुन्छ, त्यहाँको टोल थाहा हुँदैन। एकजना विक भाइले त्यो 20 दिनको बच्चा बोकेर न्यायको लागि काठमाडौँमा, चितवनमा लडे, केही भएनन्, काठमाडौँमा आएका छन्। त्यो कसैको त्यो बच्चाको बिजोग, त्यो आफ्नो श्रीमती गुमाएको पीडा, त्यो डाक्टरलाई नि मरणासन्न हुने गरी अथवा कहिल्यै कुनै पनि हकमा डाक्टर नहुने गरेर त्यसलाई कारवाही गर्न मिल्दैन। त्यसले सुत्केरी भएपछि त्यसको 2-4 दिन हस्पिटलमा राख्नुपर्ने, त्यसले हेलचेक्राइ गर्न मिल्छ त? सुत्केरी आफै हो त मरेको, आफै विष खाएर मरिन् होला त ती नानी। कसैकी श्रीमती, कसैकी आमा मरेकी छन्। कति सजिलो नि यो देशमा। त्यो चाहिँ तिमीहरूले देख्दैनौ। 1000, 1500, 500का कुरामा चाहिँ पटक पटक मलाई दोहोऱ्याउने। तिम्रो बाउ तिम्रो आमाको मैले खाएको छु ऋण। यो भविष्यवाणी गर्ने मान्छे हो म। तिम्रो अपरेसन हुँदा मर्छौ तिमी भन्ने मान्छे हुँ म। तिम्रो बच्चा छोरा या छोरी हुन्छ भन्ने मान्छे हुँ म। बच्चै नहुने मान्छेका पनि बच्चा भएका छन् मेरो आशीर्वादले। 14 वर्ष, 15 वर्ष, 17 वर्ष पनि भएको छ। खोइ हुन गाह्रो गाह्रो छ, खोइ भनेको पनि बच्चा भएको छ हौ। भर्खर एउटा कुरो सुने, म छक्क परेँ। मलाई भेटे पछाडि नै बच्चा हुनुपर्ने कारण के त? एउटा सविता माताको आशीर्वाद पनि त होला नि, केही छ भन्ने पनि त बुझ्न पर्यो होला नि। मलाई भेट्न साथ 2-4 वर्ष जागिर नभएको, मलाई भेटेको 1-1.5 महिनामै जागिर हुन्छ सरकारी अथवा राम्रो छन्, त्यो पनि त एउटा आस्था होला नि, जागिर होला नि, मेरो आशीर्वाद होला नि। म मानव हुँ, मसँग भएको कृपा छुट्टै छ। त्यसैले कहिलेकाहीँ के म कोहीसँग झडङ्ग झड्किएको हुन्छु, कहिलेकाहीँ दिमाग एकदम एकै ठाउँमा मात्रै बस्दैन, यति धेरै मान्छेसँग कुरा गर्नुपर्छ। अनि उहाँ विदेशमा गाडी ठोकियो, सरी माताजी मैले हजुरलाई बिहान चित्त दुखाएँ भन्दै त्यही मान्छेले फोन गर्छ क्या। मलाई कस्तो सोध्छ नि त, अब जस्तो $155 अथवा $100 पठाए पनि मैले परिवारको हेरिदिन्छु नि त। त्यसमा त मैले पटक पटक युट्युबमै भनेको छु नि, 15 जना, 20 जना, 30 जना 6 महिना 1 वर्ष फेरि हो नि त। मान्छेले सोच्दैन, तपाईँको ठेका लिएर त म बसेको छैन त। मेरो पनि बत्तीको बिल तिर्नु पर्ला, मैले पनि ग्यास किन्नु पर्ला, मैले पनि चामल किन्नु पर्ला, तोरीको तेल किन्नु पर्ला, महँगी छ, नुन मसला सबै मलाई कसैले ल्याइदिने कुरो हुँदैन। त्यसले गर्दा म पनि अपरेसन गर्नुपर्ने स्थिति छ, बिरामी छु अहिले त, यसै पनि बिरामी पिरियडको ऊ भएको हुनाले। र अनि धेरैजना साथीहरूलाई चाहिँ कति बेर मर्छ भन्ने टेन्सन छ, खुसी हुन्छन् उनीहरू, अथवा थला परोस् भन्ने ऊ छ। म थला पर्दिनँ, मर्नुभन्दा 2 मिनट अगाडिसम्म तपाईँहरूकै हात हेर्छु कि बोलिरहेकै हुन्छु, मेरो खुत्रुकै अचानक मेरो मृत्यु हुन्छ। मेरो यो भविष्यवाणी हो। दिव्य ज्ञान, अलौकिक शक्ति कहीँ गए पनि हराउँदैन, परिपक्व र पक्का पक्की नै हुन्छ। मलाई जे सोच्नुहोस्, मलाई नराम्रो सोचे तपाईँलाई घाटा हो, मैले तपाईँलाई सोचेँ त्यो त तपाईँले त सोच्न पनि सक्नुहुन्न ऐया पनि। त्यसले गर्दाखेरि म कसैलाई नराम्रो सोच्दिनँ, तर मलाई सोचेर तपाईँ हिँड्नुहुन्छ भने तपाईँले जिन्दगीमा एक न एक पटक यति नराम्रो ठक्कर खानुहुन्छ कि त्यो चाहिँ तपाईँले विचार राख्नु भएको छ कि छैन, सोच्नु भएको छ कि छैन, थिङ्किङ राख्नु भएको छ कि छैन, आफैले दिमागमा राख्नु होला। हस् त, म धेरै बोल्दिनँ, आज बोल्ने समय पनि होइन। यति भन्दै म तपाईँसँग छुटिन्छु र बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि हजुरहरूलाई जेठ महिनाको 1 गते फेरि शुभ समय, शुभ राम्रो रहोस्, तपाईँहरूलाई आशीर्वाद रहोस्। शुक्रबारको दिन रहेछ, आज एकदमै घाम लागेको अवस्था छ र त बेलुका नै भइसक्यो। विभिन्न ठाउँमा त पानी, अब बाढी पहिरो, यो त यसपालि त पानीहरू पर्ने, यात्राहरू गर्दा ख्याल गर्नुहोला, लामो दूरीको यात्रा गर्दा विचार गर्ने, त्यो तपाईँले होस र ख्याल गर्नुपर्ने तपाईँको अधिकार हो। यति सम्झाइदिएँ, बुझाइदिएँ। हस् त, नमस्ते।